सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, त्यसलाई चाहिँ स्थानीयकरण गर्ने सवाल छ। त्यसमा अब सबै अहिले एउटै मोर्चामा उभिनु भएको छ। यो खुसी लाग्ने विषय हो। आउँदा आउँदै जादुको छडी घुमाएर त हुँदैन नि त। केन्द्रमा भर्खर सरकार बन्दैछ, आफ्ना काम कारबाहीहरू सुरु हुँदै गर्दैछन्। अब अहिले तत्कालै सबै कुरा जादुको छडी घुमाएर समाधान त हुँदैन। जति जुन रूपमा भौतिक पूर्वाधारको अवस्था हुनुपर्थ्यो, सामाजिक मानव विकासको प्रगति जुन रूपमा हुनुपर्थ्यो, त्यो अवस्था नभइकन यो उपमहानगरपालिका भयो। तर अब हामी पछाडि फर्कन सक्ने अवस्थामा छैनौँ, हामी अगाडि बढ्नै पर्छ। यो राष्ट्रको विभाजन किमार्थ कसैका निम्ति स्वीकार्य हुँदैन। यसले तपाईँको चाहिँ कसैको पनि भलो गर्दैन। यही राष्ट्रभित्र हाम्रा समस्याहरूको समाधान गर्नुपर्छ, समृद्धिका उपायहरू अगाडि बढाउनु पर्दछ र सबै मिलेर हामी बिचमा रहेका समस्याहरू हल गरेर नेपाललाई एउटा स्वाधीन स्वतन्त्रता, सार्वभौमसत्ताको जुन एउटा अक्षुण्ण इतिहास छ, यसलाई व्यवस्थापन गर्नुपर्दछ र सबै नागरिकले यो देश मेरो हो, यो देशमा म रहँदा मैले केही प्राप्त गर्न सक्छु भन्ने भावनालाई अगाडि बढाउनु पर्दछ।
डाक्टर साहब, हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद छ।
आजको यो अन्तर्वार्ताको विषय कहाँबाट उठान गरौँ भने सर्वप्रथम हजुरको यो जुन राजनीतिक यात्रा छ, त्यो राजनीतिक यात्राको दौरानमा अहिले तपाईँ मेयर हुनुहुन्छ
हजुर,
जितपुर सिमरा उपमहानगरपालिकाको।
सिमरा।
यो यात्रासम्म आइपुग्दाखेरि कहाँबाट सुरु गर्नुभयो, कति समय लाग्यो, त्यसको बारेमा अलिकति संक्षिप्त विस्तृत रूपमा बताइदिनुहोस् भने ठोस कुराहरू।
अब हामी वास्तवमा राजनीतिक अभियानमा करिब 3 दशक व्यतीत भएको छ। विद्यार्थी कालमा विद्यालयमा पढ्दा पढ्दै
कुन विद्यालयमा, कहाँबाट?
यो मेरो चाहिँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय डुमरबाना, जो अहिले जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 15 मा पर्दछ, त्यो विद्यालयमा पढ्दा पढ्दै राजनीतिक अभियानहरू सुनियो। 36 सालको आन्दोलन, 37 सालको जनमत सङ्ग्रहको बारेमा पनि सुनियो अलिअलि। त्यसपछि 38 सालमा हामी हेटौँडाबाट यहाँ बसाइ आयौँ डुमरबानामा र त्यहाँ चाहिँ अध्ययनको सिलसिलामा विभिन्न राजनीतिक गतिविधिहरू हुने गर्थे गाउँमा, खास गरी सामन्ती
कस्तो गतिविधिले तपाईँलाई एफेक्ट पारेर तपाईँ राजनीतिमा आउनुभयो? मतलब अब जस्तै सुरुका प्रजातान्त्रिक आन्दोलन कर्मीलाई प्रश्न सोद्धाखेरि राणाको विरोध गर्छन् होइन, अब तपाईँलाई सोधे
सबैभन्दा पञ्चायतकै विरोधबाट राजनीतिक अभियान अगाडि बढ्यो। 2042 साल 43 सालमा जुन बेला पञ्चायतकालीन निर्वाचनमा भाग लिने बेला जनपक्षीय स्वरूपमा त्यतिखेर चाहिँ तात्कालीन मालेले त्यो निर्वाचन उपयोग गर्ने रणनीति बनाएपछि त्यो जनपक्षीय निर्वाचनको प्रभाव अनि गाउँमा सामन्तीहरू जमिनदारहरूको जुन शोषण थिचोमिचोको विरुद्ध आम नगरवासीहरू
कस्तो एकछिन अलि यो सामन्तीको कुरा गर्दाखेरि तपाईँको परिभाषामा कसलाई सामन्ती भन्नुहुन्छ? तपाईँ समाजका कस्ता व्यक्तिलाई सामन्ती भन्नुहुन्छ?
जसले श्रमको शोषण गर्दछ, गरिब किसान मजदुरहरू जसको चाहिँ त्यतिखेर चाहिँ एकदम न्यून मूल्यमा श्रम लिने र विभिन्न कारणले समुदायहरू गरिबीको मारमा पर्नुपर्ने जुन स्थिति थियो, त्यो स्थितिको कारणले गर्दा एउटा राजनीतिक रूपमा लाग्ने एउटा चेतना आयो र तदनुरूप हामी त्यो अभियानमा अगाडि बढ्या हो।
भनेपछि त्यतिखेरको अवस्थामा सोभियत सङ्घको सेड्युलले तपाईँलाई एफेक्ट गर्यो,
सोभियत सङ्घको सेड्युल त अब मलाई त्यति धेरै अझै चेतना स्तर मेरो त्यो रूपमा विकास भइसकेका थिएन। जुन बेला चाहिँ तात्कालीन मालेको जुन पञ्चायत विरोधी आन्दोलन थियो, त्यो आन्दोलनलाई हेर्ने, बुझ्ने, सिक्ने क्रममा म त्यो अभियानबाट प्रेरित भएर राजनीतिमा आएको हो।
विद्यार्थी राजनीतिबाट सुरु गर्नुभयो,
2042-43 सालमा जुन बेला जनपक्षीय निर्वाचन थियो, त्यो राष्ट्रिय पञ्चायतलाई सदुपयोग गर्ने, त्यस पछाडि स्थानीय चुनाव भयो। त्यो स्थानीय चुनावको सिलसिलामा हामी त्यतिखेर देखिएका जुन गतिविधिहरू, आन्दोलनहरू, प्रतिरोधहरूको कारणले गर्दा हामी राजनीतिक अभियानमा क्रमशः विद्यार्थी सङ्गठन मार्फत आएका हौँ।
त्यसपछि बिस्तारै
त्यसपछि 2046 सालको जनआन्दोलन भयो। जनआन्दोलनमा एउटा सक्रिय कार्यकर्ताको रूपमा अगाडि बढियो। मेरो घर पनि एउटा सेल्टरको रूपमा प्रयोग भएको थियो त्यतिखेर। अनि त्यो आन्दोलनमा लाग्दै गर्ने क्रममा परिवर्तन आयो, बहुदल आयो र बहुदल आएपछि एउटा सक्रियतापूर्वक राजनीतिमा अगाडि बढियो।
यो देशमा थुप्रै खालको आन्दोलनहरू भए, 2007 सालदेखिको कुरा गरौँ, अलिकति जोडिदिउँ त्यसलाई।
हो।
त्यहाँ केही कुराहरू बुझिएन, त्यसपछि 46 सालमा भयो, त्यसपछि त्यो कुराबाट पनि पुरा भएन, फेरि भयो, फेरि भयो, होइन? तपाईँ मधेस, यो त दुई नम्बर प्रदेशभित्र पर्छ नि, एमाले राष्ट्रिय पार्टी हो, यस्ता कुन कुराहरूलाई समेट्न सकेन तपाईँको पार्टीले, जसको कारणले मधेस आन्दोलन भयो जस्तो लाग्दैन तपाईँ? त्यो मधेस आन्दोलन किन भयो त?
अनि मधेस आन्दोलन चाहिँ 2062-63 को जनआन्दोलन लगत्तै भयो होइन।
हजुर, एमाले कुन कुरालाई समेट्न सकेन?
मधेसमा त्यतिखेर एमालेसँग खास सम्बन्धित थिएन। मधेसमा जुन खालको शोषण, उत्पीडन र दोहोरो मारमा एकातर्फ केन्द्रीय राज्यको पनि मार, अर्कोतर्फ यहीँभित्र रहेका विभिन्न वर्गीय कारणले गर्दाखेरि देखिएको मारको कारणले गर्दा मधेस चाहिँ दोहोरो प्रभावमा, दोहोरो दबावमा परेको अवस्था यथार्थ हो। 2063मा भएको मधेस आन्दोलन जो त्यतिखेरको चाहिँ सत्ता विरुद्ध थियो, खास गरी 2062-63 को जनआन्दोलनलाई अझै फराकिलो बनाउने, त्यसका उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा, सङ्घीयता ल्याउने कुरामा मधेस आन्दोलनको महत्त्वपूर्ण हात रहेको छ।
भनेपछि मधेस आन्दोलन जायज छ।
त्यसलाई नाजायज भन्न मिल्दैन। र त्यस पछाडि फेरि जुन 72 सालमा, 71-72 सालमा जुन बेला संविधान जारी हुँदै थियो त्यो बेलामा पनि एक खालको आन्दोलन भयो र त्यो आन्दोलन, त्यसपछिको आन्दोलन के थियो भन्ने कुरा त अब लगभग सकिएको छ। अहिले एउटा सेन्टिमेन्टमा, एउटा फ्लेभरमा हामीले स्थानीय निर्वाचन हेऱ्यौँ मधेसमा, त्यसले एमालेलाई थोरै धक्का दिएकै हो होइन। त्यस पछाडि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पनि हामीले हेऱ्यौँ, प्रदेश नम्बर 2 मा केही कमी देखिएकै हो। तर समग्रतामा एमाले उठाएको राष्ट्रियताको मुद्दा, जनजीविकाको मुद्दा, समृद्धिको मुद्दा जो ठिक थिए भन्ने कुरा त समग्र परिणामले स्वीकार गरिसकेकै अवस्था छ। यद्यपि म यो चेयरमा बसेर कुनै दल विशेषको मैले वकालत गर्न चाहन्न, तपाईँको प्रश्नको मात्रै मेरो जवाफ हो। अब मलाई लाग्छ अहिले यतिखेर जुन एउटा परिवर्तनलाई संस्थागत गर्ने बेला छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, त्यसलाई चाहिँ स्थानीयकरण गर्ने सवाल छ, त्यसमा अब सबै अहिले एउटै मोर्चामा उभिनु भएको छ। यो खुसी लाग्ने विषय हो। मुलुकमा वाम गठबन्धनको 3/4 बहुमतको सरकार बनेको छ, जसमा मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी र सङ्घीय फोरम समेत जसले समर्थन गरेका छन् केन्द्रमा सङ्घीय सरकारका निम्ति, त्यसै गरी प्रदेश सरकारका निम्ति एमाले माओवादीहरूले समर्थन गरेका छन्। र फेरि अब समयले कोल्टे फेरेको छ। अब यो पहाड, मधेस, केन्द्र, स्थानीय भनेर होइन, अब समृद्धिका निम्ति, समावेशीकरणका निम्ति, सामाजिक न्यायका निम्ति फेरि सबै एकाकार भएर अगाडि बढ्ने एउटा परिवेश जन्मिएको छ। त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। र अब हामी मधेस पहाड होइन, केन्द्र तल भनेर होइन, सबै मिलेर राष्ट्रिय समृद्धिका निम्ति अगाडि बढ्नुको विकल्प हामीसँग छैन।
तपाईँ जुन प्रदेशभित्र हुनुहुन्छ
हो।
त्यस प्रदेशका मुख्यमन्त्रीले आफ्ना अभिव्यक्तिहरूमा निरीहता प्रस्तुत गर्दै हुनुहुन्छ, मसँग अधिकार छैन, केन्द्रले मलाई अधिकार दिएको छैन भन्नुहुन्छ। मुख्यमन्त्री चाहिँ त्यसो भनिरहेका छन्। तपाईँ यो कुर्सीमा बसिरहँदाखेरि वा बस्नुभन्दा पहिलाको अनुभव र अहिले बस्दै गर्दाखेरि के भिन्नता पाउनुहुन्छ? तपाईँलाई चाहिँ शक्ति आएको जस्तो महसुस हुन्छ?
अनि यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भर्खरै अभ्यास गर्दैछौँ।
के कस्तो अधिकार छ तपाईँ?
त्यसमा पनि प्रदेश सभा चाहिँ अत्यन्त नयाँ विषय हो। हिजो केन्द्रमा पनि सरकार थिए, स्थानीय निकाय पनि थिए, तर प्रदेश चाहिँ नयाँ स्वरूपमा आयो। सङ्घीयताको एउटा सेतु पनि हो। र जहाँसम्म मुख्यमन्त्रीज्यूले बोल्नुभएको कुरा छ त्यो आफैमा एक हिसाबले
उहाँले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता प्रदीप गिरी समक्ष त्यो खालको अभिव्यक्ति दिनुभयो।
अनि त्यो एक हिसाबले जायज पनि छ, त्यसमा दुई मत छैन।
जायज पक्षहरूको के कारणले जायज छ त्यसबारेमा पहिला भन्नुहोस् न।
यस मानेमा, म भन्छु, यस मानेमा हामी नयाँ अभ्यासमा छौँ।
त्यसपछि
हामीलाई कानुनको पनि कमी छ, कर्मचारीको पनि कमी छ, अनुभवको पनि कमी छ, संरचनाको पनि कमी छ र हामी बहुआयामिक सङ्क्रमणको बिचमा काम गरिरहेको कारणले गर्दा केही केही दुविधाहरू छन्, अन्यलताहरू छन्, त्यसलाई 100% अन्यथा मान्न मिल्दैन। तर अब हामीले गर्नु पर्यो। हामी अब त तपाईँको चाहिँ सरकार बनेका छौँ, हामीसँग व्यवस्थापिका संसद छ।
तपाईँले भर्खरै भन्नुहुन्छ 3 चौथाइको सरकार छ हाम्रो, गर्ने बढी जिम्मेवारी त एमालेको हो नि, वाम गठबन्धनको हो नि।
हो, त्यो त अब हुँदैछ त, नै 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 त्यो त भर्खरै हुँदैछ नि त।
तपाईँ आफ्नै पार्टीभित्र कस्तो खालको दबाब सिर्जना गर्दै हुनुहुन्छ?
आउँदा आउँदै जादुको छडी घुमाएर त हुँदैन नि त। केन्द्रमा भर्खर सरकार बन्दैछ, आफ्ना काम कारबाहीहरू सुरु हुँदै गर्दैछन्। अब अहिले तत्कालै सबै कुरा जादुको छडी घुमाएर समाधान त हुँदैन, क्रमशः कार्यान्वयनमा जाने कुरा हो। अहिले तपाईँको चाहिँ केन्द्रको सरकारले बडो सामर्थ्यताका साथ आफ्ना कामहरूलाई अगाडि बढाउने कुरा गरेको छ, राष्ट्रिय समृद्धिको कुरा गरेको छ, प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुरा गरेको छ। त्यसलाई सम्मान गर्नुपर्छ। र हामी छुट्टा राज्य त होइन नि, केन्द्र प्रदेश स्थानीय तह मिलेरै काम गर्ने हो। एक अर्कामा अन्तर्विरोध अनि अधिकारको मागामाग, अनि कसैले अधिकार माग्ने कसैले अधिकार दिन नचाहने, यो प्रवृत्तिबाट हामी एकाकार भएर अगाडि बढ्न सक्दैनौँ है।
ठिक छ, तपाईँ एकजना मेयर हुनुहुन्छ,
हजुर,
अनुभव गर्नुभएको होला नि त, तपाईँ धेरै समय भइसक्यो नि त यहाँ बसेको, 2-4 महिना 6 महिना भइसक्यो नि त।
6 महिना भयो, 6 महिना भयो।
तपाईँलाई व्यक्तिगत काम कारबाही, दैनिक काम कारबाहीमा महसुस हुँदैन तपाईँ शक्तिशाली बढी हुनुहुन्छ कि हाम्रो मुख्यमन्त्रीजी बढी शक्तिशाली हुनुहुन्छ?
होइन, सबैका आफ्ना जिम्मेवारी छन्, सबैका आफ्ना प्रभाव क्षेत्र छन्, सबैका आफ्ना ग्राभिटी छन्, होइन। यस मानेमा मैले केन्द्र सरकारको प्रदेश सरकारको अधिकार कमी छ भनेर वकालत गर्ने कुरा पनि भएन। उहाँहरूको पनि आफ्नो ठाउँमा अधिकार छ, हाम्रो पनि आफ्नो ठाउँमा अधिकार छ। त्यो अधिकारलाई एकल रूपमा प्रयोग गर्ने र साझा रूपमा प्रयोग गर्ने, यसरी हामी अगाडि बढ्ने हो। को अधिकार सम्पन्न, को शक्तिशाली, कोसँग पावर धेरै छ भनेर अहिले हामीले त्यसरी तुलना गर्ने, त्यसरी लाञ्छित गर्ने, त्यसरी लाञ्छित गर्ने समय यो बिल्कुल होइन।
होइन, एउटा महसुस हुन्छ नि।
र हामीलाई महसुस छ, हामी आधारभूत नागरिकसँग प्रत्यक्ष जोडिएको कारणले गर्दा स्वाभाविक रूपमा जिम्मेवारी हाम्रो बढी छ, अधिकार पनि हामीलाई बढी दिनुपर्दछ। किनभने हामी त जनताको घर दैलोको सरकार हो। प्रदेश सरकार, सङ्घीय सरकार भनेको उपल्लो तहको सरकार हो। प्रत्यक्ष आम नागरिकसँग जोडिएको सरकार भनेको हामीले सञ्चालन गर्न खोजिराखेका छौँ। र अघि तपाईँले जुन जिज्ञासा राख्दै हुनुहुन्थ्यो, हामी अब करिब 6 महिना हुँदैछ काम गरिरहेको। यो बिचमा अब चाडपर्व परे, बहुआयामिक सङ्क्रमणमा हामी गुज्र्यौँ, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन भयो र स्थानीय सरकारले आफूलाई प्रभावकारी रूपमा काम गराउनका निम्ति कतिपय कुरा सङ्घीय संसदसँग जोडिएका विषय छन्, प्रदेश संसदसँग जोडिएका कुराहरू छन्, अनि माथिल्लो तहका सरकारहरूसँग जोडिएका विषयहरू छन्, कानुनी कुराहरू छन्। हामी ऐन कानुनहरू पनि बनाइराखेका छौँ। अहिले कर्मचारीको अभाव छ, सरकारले कर्मचारी समायोजन गरेर पठाउने कुराकानी गर्दैछ। यी सबै कुराहरू व्यवस्थापन गर्दै हामी अगाडि बढ्दैछौँ। र फेरि पनि कस्तो छ भन्दा आम नागरिकका यति धेरै इच्छा अपेक्षाहरू छन्। वास्तवमा 20 वर्षपछि स्थानीय निर्वाचन भयो, 15 वर्षपछि जनप्रतिनिधिको उपस्थिति भयो र हिजोको स्थानीय निकायको तुलनामा धेरै अधिकार सम्पन्न स्थानीय तह बनाइएको छ र हामीसँग स्रोत साधनको कमी छ। यही उपमहानगरपालिका भयो, तर उपमहानगरपालिका हुनका निम्ति आवश्यक न्यूनतम शर्तहरू अझै पनि कतिपय कमी छन्। पूर्वाधारको कमी छ, आय स्रोतको कमी छ, यद्यपि हामीसँग सम्भावना राम्रो छ। यी सबै कुराहरूलाई अगाडि बढाउनका निम्ति केही समय लाग्दो रहेछ। हामी ती सबै समयलाई व्यवस्थापन गर्दै अगाडि बढिराखेका छौँ।
खै त राष्ट्रिय मुद्दाहरूमा हामीले चर्चा गऱ्यौँ होइन। अब तपाईँको नगरपालिका मातहतभित्रका कुरा गर्दाखेरि तपाईँका व्यक्तिगत चुनौतीहरू, तपाईँका नगरपालिकाका चुनौतीहरू के के छन् त्यसका बारेमा अलिकति बताइदिनुहोस् न।
उपमहानगरपालिकाको धेरै चुनौती छ। मैले अघि भने उपमहानगरपालिका हुनका निम्ति आवश्यक पूर्व शर्तहरू पुरा भएका थिएनन्। जति जुन रूपमा भौतिक पूर्वाधारको अवस्था हुनुपर्थ्यो, सामाजिक मानव विकासको प्रगति जुन रूपमा हुनुपर्थ्यो, त्यो अवस्था नभइकन यो उपमहानगरपालिका भयो।
भनेपछि हतार हतारमा बनाइयो।
तर अब हामी पछाडि फर्कन सक्ने अवस्थामा छैनौँ, हामी अगाडि बढ्नै पर्छ। हामीसँग धेरै चुनौतीहरू छन्। पूर्वाधारको कुरा छ, शिक्षा स्वास्थ्यको कुरा छ, त्यस पछाडि गएर अव्यवस्थित बसोबासको समस्या छ, सुकुम्बासी समस्या छ, गरिबी बेरोजगारीको समस्या छ, नदी नियन्त्रणको समस्या छ, लगायत विभिन्न तपाईँको चाहिँ अव्यवस्थित
मधेसका अन्य जिल्लाहरूभन्दा त अलिकति प्राथमिकतामा परेको जिल्ला हो नि त यो, त धेरै कुराले सुसज्जित छ नि त तपाईँको जिल्ला, तपाईँको ठाउँ,
जिल्ला भएर होला होइन, क्षेत्र ठुलो छ, भूगोल ठुलो छ, तर यो हिजो तपाईँको चाहिँ गाउँ विकास समितिहरूबाट भर्खरै नगरपालिका बनेको अनि फेरि तुरुन्तै उपमहानगरपालिका बनेको।
तपाईँको उपमहानगरपालिकाको क्षेत्रको कुरा गरौँ।
आज हेर्नु न कार्यालयको अवस्था यो छ, कर्मचारीहरूको कमी छ, हामीसँग संयन्त्र त्यस संरचनाहरूको कमी छ र यसलाई बिस्तारै हामी पुरा गर्दै अगाडि बढ्दैछौँ।
देशभित्र थुप्रै नगरपालिकाहरू छन्, तिनका जनप्रतिनिधिहरूको शिक्षाको कुरा गर्दाखेरि, हजुरको शिक्षाको कुरा गर्दाखेरि हजुरले विद्यावारिधि गर्नुभएको छ सहकारी तथा सामाजिक उत्तरदायित्वमा।
हो।
त्यो हिसाबले त तपाईँसँग त एउटा स्पष्ट भिजन हुनु पर्यो नि। तपाईँको आफ्नो भिजन बताउनुहोस् न। यो जुन कुर्सीमा बस्नु भएको छ नि तपाईँ अहिले, त्यो तपाईँको पढाइ, त्यसपछिको यो पद होइन, अनि यहाँको जनताको लागि स्पेसल डिजाइन होला नि त तपाईँसँग, त्यो डिजाइनको बारेमा बताउनुहोस् अब।
हो, छ। म चाहिँ राजनीतिक अभियान, सहकारी तथा सामाजिक अभियानबाट आएको एउटा पात्र हो, होइन।
हजुर।
म योभन्दा अगाडि राजनीतिक, सामाजिक, सहकारी विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरेको एउटा व्यक्ति पनि हो। र जहाँसम्म यो जितपुर सिमरा उपमहानगर छ, भौतिक पूर्वाधार, मानव विकास, सामाजिक विकासको अवस्था कमजोर भए पनि हामीसँग सम्भावना भनेको अत्यन्त राम्रो छ। यस मानेमा कि यहाँ राष्ट्रिय गौरव र प्राथमिकताका आयोजनाहरू बनिराखेका छन्। यसैसँग जोडिएर प्रभावित भएर अगाडि बढिरहेको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रियामा छ।
एउटा त छँदैछ जसले 15 मिनटमा काठमाडौँ र
अनि काठमाडौँ जोड्ने यो एयरपोर्ट त राष्ट्रकै एउटा पुरानो एयरपोर्ट हो, म आउँदै थिएँ।
को दूरी तय गर्छ।
त्यसै गरी काठमाडौँ जोड्ने राष्ट्रिय हाइवे फास्ट्र्याक बन्दैछ। यहीँ पचासौँ हजार युवाहरूलाई रोजगारी दिने गरी विशेष आर्थिक क्षेत्र
त्यो अन्तर्राष्ट्रिय विमानस्थल त माधव नेपालको पालामा बनेको होइन, प्रस्तावित।
बनिसकेको छैन, प्रस्तावित भएको हो तर बनिसकेको अवस्था छैन। यहीँ विशेष आर्थिक क्षेत्र बन्दैछ।
त्यो पनि तपाईँकै उपमहानगरपालिका क्षेत्रभित्र पर्छ।
हो, त्यहाँ त्राङ्गिया बस्ती भन्ने एउटा ठाउँ छ, यो जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 16 मा छ र त्यो उपमहानगरकै क्षेत्रभित्र पर्दछ, जनसङ्ख्याभित्र पर्दछ, जो त्यहाँ बन्दैछ। मैले जोड्दै थिएँ विशेष आर्थिक क्षेत्र यहीँ बन्दैछ। यहीँ तपाईँको चाहिँ यो प्रदेश नम्बर 2 कै पर्सा वन्यजन्तु आरक्षकको रूपमा अहिले रहेको संरचनालाई राष्ट्रिय निकुञ्जमा रूपान्तरित गरिएको छ।
एउटा कुरा बिचमा रोकिहालेँ मैले, खैर तपाईँले कन्टिन्यू गर्नु।
त्यसलाई
हिजो हामी काठमाडौँबाट आउँदै थियो, ठाउँ ठाउँमा तपाईँको पर्सा वन्यजन्तु आरक्षणको जुन सेक्टर त आगो लगाइरहेको थियो मान्छेहरूले, त्यो के हो?
हो, यहाँ पर्सा राष्ट्रिय निकुञ्ज छ। अब आगो लागि भयो होला, त्यसलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने कुरामा ध्यान पुगेन होला,
सशस्त्र प्रहरीको ब्यारेकको केही डिस्टेन्समा लागिरहेको थियो।
होला लाग्यो होला, त्यसलाई निभाउने, नियन्त्रण गर्ने उपायहरू पनि अवलम्बन भइराखेको छ। विषयान्तर होला भन्ने मलाई लागेको छ। सँगसँगै हामी यो वीरगञ्ज महानगरसँग जोडिएका छौँ। पत्ल्या वीरगञ्ज औद्योगिक कोरिडोर छ, होइन। त्यस पछाडि तपाईँको गाउँमा तपाईँको चाहिँ राम्रो तपाईँको चाहिँ कृषिसँग, पशुपालनसँग जोडिएका तपाईँको चाहिँ पेसाहरू, व्यवसायहरू अगाडि बढ्न सकिने सम्भावनाहरू छन्। र तीव्र तीव्र तीव्र
एउटा कृषि र पशुपालनमा मैले अलिकति रोकिदिएँ तपाईँलाई। मान्छे बाख्रा पाल्नुको लागि ऋण लिन्छ, ब्याङ्कले अर्को महिनादेखि ब्याज माग्छ, त बाख्रा एकै महिनामा बढ्दैन।
त्यसको लागि पनि त ग्रेस पिरियड त छ नि, 3 महिना 6 महिना ग्रेस पिरियड लिन सकिन्छ।
अनि एउटा किसानले कसरी तिर्ने त?
सँगसँगै त्यो त 3 महिना 6 महिनापछि त्यसले उत्पादन सुरु गर्छ, त्यही अनुसार चाहिँ गर्नु पऱ्यो नि त।
हजुर,
त्यो त ब्याङ्कसँग जोडिएको विषय हो, होइन। उपमहानगरसँग पनि अप्रत्यक्ष रूपमा जोडिएला, त्यो चाहिँ ब्याङ्क वित्तीय संस्थामै तपाईँले प्रश्न गर्नुहोला, होइन। अब यहाँ ब्याङ्क वित्तीय संस्थाहरू छन्, सहकारी संस्थाहरू छन्, जसले तपाईँको चाहिँ 3 महिना 6 महिनाको अवधि पनि दिइरहेका हुन्छन्, ब्याज मात्रै तिर्ने सुविधा पनि दिएको हुन्छ। त्यसलाई सदुपयोग गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो। र यहाँ हामी एकातर्फ किसानहरूको जीवनस्तरमा परिवर्तन ल्याउन सक्छौँ, मजदुरहरू जसले रोजगारीका अवसरहरू प्राप्त गर्न सक्छन् उनीहरूको सुरक्षित जीवनको हामी कुरा गर्न सक्छौँ र यी राष्ट्रिय गौरव र प्राथमिकताका आयोजनाहरू अगाडि बढ्ने, हामीले सबै सडक सञ्जालहरूलाई व्यवस्थित गर्ने भनेका छौँ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन क्षेत्रलाई व्यवस्थापन गरेर यहाँको नगरवासीहरूको जीवनस्तरमा परिवर्तन ल्याउने र भौतिक पूर्वाधारको विकासलाई तीव्र बनाएर हामी आगामी केही वर्षभित्रै यसलाई एउटा समृद्ध महानगरको आधारशिला खडा गर्न सक्छौँ भन्ने भिजनका साथ हामी अगाडि बढ्दैछौँ, सपनाका साथ अगाडि बढ्दैछौँ। त्यति मात्र होइन, दक्षिणतर्फ वीरगञ्ज महानगर छ, दक्षिण र पश्चिमतर्फ, उत्तरतर्फ हेटौँडा उपमहानगर छ, पूर्वतर्फ तपाईँको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र राष्ट्रिय एक्सप्रेस हाइवे, निजगढ, कोल्हवी लगायत नगरपालिकाहरू छन्। यी सबैलाई जोडेर हामी मेगा सिटीको एउटा केन्द्रबिन्दु बनाउँछौँ भनेर पनि हामीले सपना देखेका छौँ र त्यही भिजन, त्यही मिसनका साथ हामी अगाडि बढिराखेका छौँ।
यी त भौतिक कुराहरू भयो।
हजुर,
अलिकति त्यसमा तपाईँका एजेन्डाहरूमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र विशेष गरी 2 नम्बर प्रदेशभित्र महिला सशक्तिकरणको कुरा छ, बोक्सी प्रथाको कुरा छ, विभिन्न छ नि, विभिन्न समस्याहरू छन्। यी कुराहरूको बारेमा के छ तपाईँको धारणा, के छ, के गर्दै हुनुहुन्छ त्यो बारेमा पनि सामाजिक उत्तरदायित्वसँग जोडिदिएँ मैले तपाईँको विषयसँग।
अब यो हामी हो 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 मैले चाहिँ सहकारीको सामाजिक व्यवसाय, सामाजिक पुँजी, सामाजिक सुरक्षा हैन, सामाजिक उद्यम, त्यो विषयमा मैले शोध गरेको हो हैन। जहाँसम्म यहाँले कुरा गर्नुभयो महिलाको, दलितको, सीमान्तकृत समुदायको बिचमा रहेका विभिन्न खालका हिंसाका घटनाहरू, विकृतिका घटनाहरू, बोक्सी प्रथाको कुरा गर्नुभयो, अरू विभिन्न दाइजो प्रथा लगायत हैन विभिन्न खालका तपाईँको चाहिँ प्रवृत्तिहरू छन्। त्यो प्रवृत्तिहरूलाई निरुत्साहित गर्नका निम्ति हामीले अभियान सञ्चालन गरिराखेका छौँ र ती समुदायको बिचमा हामी पुग्ने प्रयास गरिराखेका छौँ र उनीहरूको शिक्षा, स्वास्थ्य अनि समृद्धिका, आत्मनिर्भरताका कुराहरू हामीले अगाडि बढाइराखेका छौँ, विभिन्न ढङ्गले सहयोग गरिराखेका छौँ, तालिमहरू उपलब्ध गराइराखेका छौँ अनि लघु उद्यमी व्यवसायहरू सिर्जना गर्ने कुरामा हामीले ध्यान दिइराखेका छौँ र उद्योगी, व्यवसायी, सहकारी विभिन्न समूह लगायत विभिन्नसँग मिलेर हामी काम गरिराखेका छौँ ताकि यो सामाजिक विकृतिहरूको अन्त्य होस् र सामाजिक समृद्धिमा सबैको भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउन सकियोस्। त्यसतर्फ पनि हाम्रो ध्यान गएको छ।
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। एउटा कुरा सोध्यो, तपाईँको 2 नम्बर प्रदेशमा राष्ट्र छुटाउने आन्दोलनहरू सक्रिय छ अलिकति यहाँ 2 नम्बर प्रदेशभित्र, त्यसबारेमा के छ तपाईँको विचार?
हामीलाई त्यस्तो लाग्दैन,
सिकेर सक्रिय छ, अब तपाईँलाई कतिको लागेको छ?
होइन, हामीलाई त्यस्तो लाग्दैन। यो राष्ट्रको विभाजन किमार्थ कसैका निम्ति स्वीकार्य हुँदैन। यसले तपाईँको चाहिँ कसैको पनि भलो गर्दैन। यही राष्ट्रभित्र हाम्रा समस्याहरूको समाधान गर्नुपर्छ, समृद्धिका उपायहरू अगाडि बढाउनु पर्दछ र सबै मिलेर हामी बिचमा रहेका समस्याहरू हल गरेर नेपाललाई एउटा स्वाधीन, स्वतन्त्रता, सार्वभौमसत्ताको जुन एउटा अक्षुण्ण इतिहास छ यसलाई व्यवस्थापन गर्नुपर्दछ र सबै नागरिकले यो देश मेरो हो, यो देशमा म रहँदा मैले केही प्राप्त गर्न सक्छु भन्ने भावनालाई अगाडि बढाउनु पर्दछ। राष्ट्र खण्डीकरणको कुरा किमार्थ स्वीकार्य हुन सक्दैन।
मेयर साहब, यो तपाईँको उपमहानगरपालिकाको बजेट कति छ? कति बजेट बनाउनु भयो होला?
छ
अलिकति छोटकरीमा 4-5 मिनटमा हुने गरी बताइदिनुहोस्।
हामीसँग लगभग बजेट 84 करोडको बजेट हो, जसमा वित्तीय सम्मानीकरणको 48 करोड, त्यस पछाडि सामाजिक सुरक्षा भत्ता, शिक्षकहरूको तलब अनि विभिन्न विषयगत कार्यालयहरूको तलब त्यसैमा जोडिएको छ र 84 करोड 50-52 लाखको हाम्रो बजेट हो। र विभिन्न क्षेत्रमा खास गरी हामीले यो वर्ष पूर्वाधारलाई जोड दिएका छौँ, बाटोलाई जोड दिएका छौँ। बाटो नै समृद्धिको बहुआयामिक विकासको आधार रहेछ, त्यसैलाई केन्द्रबिन्दु बनाएर हामी अगाडि बढेका छौँ। सँगसँगै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सहकारी, युवा, खेलकुद, महिला अनि सीमान्तकृत समुदायको चाहिँ मूल प्रवाहमा ल्याउने कुरामा हामीले ध्यान दिएका छौँ। यहाँ अव्यवस्थित बसोबासको समस्या छ, सुकुम्बासीको समस्या छ, नदी नियन्त्रणको समस्या छ। यी सबै समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने गरी हामीले यो वर्षको नीति, कार्यक्रम, बजेट सार्वजनिक गरेका छौँ।
अब एउटा राष्ट्रिय इस्युसँग तपाईँको कुरालाई जोडिदिउँ। अब 3/3 2/3को बहुमतबाट प्राप्त जुन अहिलेको सरकार छ, तपाईँको सरकारको जिम्मेवार उपसभामुखले गाई काटेर खान पाउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ अहिले लास्टमा, होइन? त्यसमा तपाईँको विचार के छ?
यो प्रदेश नम्बर 3 को उपसभामुखको कुरा आएको छ हैन, त्यो मैले अलिअलि सुने। अब उहाँले
अलिअलि होइन, व्यापक रूपमा आएको छ।
आयो होला, त्यो गलत छ। त्यो किनभने एउटा राष्ट्रले राष्ट्रिय जनावरको रूपमा त्यसलाई सम्मान गरेको छ, यो हिन्दुत्वसँग पनि जोडिएको छ। यद्यपि धर्मनिरपेक्ष राष्ट्र हो, राष्ट्रिय जनावरलाई अब त्यो रूपमा काट्ने वा त्यो विषयलाई अतिरञ्जित गर्ने कुरा पनि राम्रो हुँदैन र त्यस्ता विषयहरूलाई धेरै उछालेर कसैको हित पनि हुँदैन। त्यसैले त्यसलाई समाधान गरेर सबैको एउटा चाहिँ आफ्नो स्वतन्त्रता, धर्मनिरपेक्षता र राष्ट्रिय जनावरको सम्मान गर्ने कुराको भावनालाई अगाडि बढाउनुपर्छ।
अन्तमा मैले धेरै कुराहरू सोधेँ तपाईँलाई। तपाईँ आफ्ना समर्थकलाई, आफ्ना जनतालाई अन्तमा के भन्न चाहनुहुन्छ भने सम्बोधन गर्न सक्नुहुन्छ यो मञ्चबाट।
अब हामी सबै राष्ट्रिय समृद्धिका निम्ति अगाडि बढ्नुपर्छ। त्यसका निम्ति हामी सबैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, सकारात्मक सोचले अगाडि बढ्नुपर्दछ। हामी एउटा अथाह सम्भावनाका साथ एउटा नागरिक हुने जुन एउटा परिवेश छ, र अब राजनीतिक सङ्क्रमण लगायत धेरै कुराले अब कोल्टे फेर्दैछ। अब स्थिर सरकार, दिगो सरकार निर्माण भएको छ केन्द्र, प्रदेश, स्थानीय तहमा। अब सबै मिलेर राष्ट्रिय समृद्धिको निम्ति अगाडि बढ्नुपर्दछ। गरिबी, बेरोजगारी, पछौटेपन र कुनै पनि प्रकारको विभेदको अन्त्य गरेर सबै नागरिकहरू समृद्धिमा, सुख, शान्त, समृद्ध राष्ट्र बनाउने कुरामा अगाडि बढ्नुपर्दछ। त्यसका निम्ति जितपुर सिमरा उपमहानगरको एउटा सम्भावना छ। त्यो सम्भावनालाई हामी विभिन्न तहबाट कार्यान्वयनमा लगिराखेका छौँ। आम नगरवासीका भावनाहरूलाई सम्बोधन गर्दै अगाडि बढिराखेका छौँ र सबै नगरवासीहरूलाई, उपमहानगर सबै राष्ट्रवासीहरूलाई राष्ट्रले लिएको सङ्कल्पलाई पुरा गर्नका निम्ति हामी एकाकार भएर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु र ऐक्यबद्धता जाहेर गर्दछु।
समय दिनुभयो डाक्टर साहब, मेयरज्यू, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि यो हामी नेपाली डट कम भन्ने मैले नयाँ सुने होइन, हामी नेपाल डट कम जुन तपाईँहरूले मेहनत गरेर कहाँदेखि धाएर आएर हामीलाई एउटा इन्टरभ्यू दिने, अन्तर्वार्ता दिने, आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभएको छ, म त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हामी नेपाल डट कम।